आइज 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 आइज। अब झ्याप हेर्दाखेरि मान्छे यहाँ चाहिँ यार ब्रोइलर पाइँदो रहेछ यार भन्छ नि त। हेलो एभ्रिवान, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। भाइरल टाउरे नि सन्चै छ। भाइरल के अरे? भाइरल घिन्ताङ नि सन्चै छ। यता हेर्न ल। अनि यिनी दुईजना देख्ने बित्तिकै फेरि हामीलाई एउटा तिहारको रमाइलो घटनाको याद आउँछ। त्यो घटनाको त्यो ऱ्याप घटना होइन, ऱ्यापको याद आउँछ। त्यो ऱ्याप के हो अरे? ए ल ल ल, सबै सँगै तिनजना सबै सँगै है ल। आज भोलि खेल्ने हो, 500 उठाउने हो, 400को मासु, 100को डल्ले भुजा टाप्केमा भुटेर चाम्रे मासु चपाएर घिन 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 घिन्ताङ मादल बजाएर ठेलागाडामा जाने हो। आ, आ, आ। हेर यस्तो मजा ऱ्याप हुन्छ होइन। अब यिनीहरूलाई म ऱ्याप मात्र होइन, आज झ्याप झ्याप पनि बनाउँछु रक्सी खुवाएर। रक्सी त खानु नि, मेरो पैसा बच्यो भ्यान्छ। मेरो पैसा बच्यो किनकि यिनीहरूले रक्सी खान्न, यिनीहरूलाई मैले रक्सी खाएर झ्याप बनाउनु पर्दैन, बरु यिनीहरूलाई तुत खुवाएर, तुत तुत नेपाली फ्रुट हो मेवा, हाम्रो मेवा पनि छ नि त, तुत पनि छ, मेवा खुवाइदिन्छु यिनीहरूलाई होइन। आज यिनीहरूलाई म मेवा खाएर झ्याप बनाइदिन्छु, ढालिदिन्छु ठाउँको ठाउँ होइन। त्योभन्दा अगाडि तालो खोला ल। अब हाम्रो यहाँबाट काम स्टार्ट हुन्छ। यहाँ झाडु लगाउने, पोछा लगाउने, या। अनि किनकि आज हामीले चाहिँ ब्रोइलर खोर सफा गर्दैछौँ होइन। ब्रोइलर खोर सफा गर्दैछौँ। ब्रोइलर खोरमा यहाँ बाख्रा, हँ? ल बरानी यहाँ छ, खरेटो यहाँ छ, यता यता यो खरेटो बहादुर यता यता हुनुहुन्छ होइन। यहाँ यस्तो फोहोर भएको गाइस, यस्तो फोहोर भएको छ, यस्तो फोहोर भएको छ, ए यस्तो भएको छ। यो ब्रोइलर खोर हो कि के खोर जस्तो भइरह यहाँ, किनकि बाख्रा बाँध्नु भएको थियो अस्तितिर। अनि यतातिर ब्रोइलर छ, यो ब्रोइलरलाई रोग लाग्न सक्छ होइन। अनि टक्क पहिला यो ब्रोइलरको मलहरू उठाउने एउटा थैलामा, यता थैलामा टक्क गराएर यो उठाउने हो होइन। अनि त्यसपछि यिनलाई सबैलाई यिनी कतराङ कुतुङ सबलाई बाहिर राखेर मस्तले सफा गर्ने हो। त्यस बेलासम्म हामीलाई साथ दिनुहुन्छ भाइरल टाब्ले र भाइरल घिन्ताङले, दुईजनाले मस्तले साथ दिनुहुन्छ। अनि उहाँलाई यस्तो साथ दिए अनुसारको मैले सेवा गरेँ मेवा मिल्छ भने जस्तै ठ्याक्कै मिल्यो नि त। उहाँले मलाई सेवा गर्नुहुन्छ, मैले उहाँहरूलाई मेवा दिन्छु। उहाँहरूले सेवा गरे अनुसार मेवा पाउनुहुन्छ है। किप ए हाम्रो ब्रोइलरलाई गुड मर्निङ बनाउनु बिर्सेछ। हेलो ब्रोइलरहरू, गुड मर्निङ भनिदेऊ, गुड मर्निङ। यहाँ पनि तिनवटा ब्रोइलर छ। हामी यहाँबाट तिनवटा के छ, तिनवटा मान्छे तिनवटा ब्रोइलर छ होइन। आज 3 दिन छजनाको, आज तिनवटाको जोडी बबाल मिल्छ गाइज होइन। यहाँ बत्ती नै बलिरहेको छ भाइरल टाब्रो, बत्ती बन्द गरिदेऊ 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 गरिदेऊ, बिल धेरै आउँछ फेरि। ऊ उहाँ स्विच देख्दैनौ, ऊ अगाडि। ल अब यहाँ चाहिँ मस्तले अब हामी सफा घुहार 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 सफा गर्नुपर्छ। त्यही हो। ल किप वाचिङ। मुसा देखो, मुसा मुसा देखो, मुसा हेर्छ मुसा भाग्यो। मुसा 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 मारो मारो मुसा मारो। आहा ऊ आयो आयो आयो, भगाओ मुसा भगाओ। वाउ, हामीले यो खोर सफा गर्दै थियौँ, मैले टन्नै खोर सफा गर्दै थिएँ, मुसा यस्तो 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 रहेछ नि क्या मुसा। अनि मारो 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 मुसा मारो, भगाओ मुसा। आइगयो फेरि भित्र आइगयो, फेरि बाहिर गयो। यो त के गर्छ यसले? थुक्क थुक्क थुक्क। है यो त नसक्दो रहेछ यसले। ल ए ए ए। ल ल ठिक छ। यो थैलो कस्तो छ हेर त। Thank you so much मेरा दुईटा भाइरल घिन्ताङ र भाइरल टाब्रेलाई मलाई यतिन्जेल साथ दिनुभयो। यो खोर सफा गर्ने बेलासम्म ऊ अहिले बाहिरबाट यसरी चोरी चोरी ब्रोइलर चोरिदिला, यहाँ तिनवटा ब्रोइलर छन्, तिनवटा ब्रोइलर चोरिदिला भन्छन्। भाइ मेरो ब्रोइलर कसरी चोर्यो भने कसम चाहिँ म तिम्रो घर घर आएन, म तिम्रो घर घर आएन फेरि साँच्चै। 10 रुपियाँ मात्रै कहाँ हुनु, 3-3 हजार, 3-3 हजार है।
300 रुपियाँ 300 रुपियाँ, 3 रुपियाँ क्या।
ल ल धन्यवाद, ल धन्यवाद, ल हात मिला।
तिमीले मसँग हात मिलाउन त सक्दैनौ यहाँ, किनकि हामी बिचमा जाली छ। ल बाख्रा चराउन जान लाग्यो नि तिमीहरू? ल बाख्रा चराउन जाऊ, अनि सेवा गरेर मेवा खान दिउँसो है साँच्चै। ल मेवा खान दिउँसो केटाहरू। अनि मैले केटाहरूले लोद सहयोग गरेँ यार, मलाई यार लोद सहयोग गरेँ। अब यो अलिअलि सफा गरिदिन्छु म, ट्याक्क यो सफा गरेर अनि क्लिन सेट पारेर अनि दिउँसो भाउजूले फेरि कम्मरिया हाई हाई गर्दै कम्मरिया यस्तो यस्तो बनाउँदै पोत्नुहुन्छ। अनि त्यो त म पोत्दिनँ, म पोत्छु होला फेरि। अहिले भाउजू नपोतेपछि म पोत्नै पऱ्यो होइन, केही छैन म पोतिहाल्छु। अनि फेरि मलाई सहयोग गर्न आइहाल्छन् फेरि भाइरल घिन्ताङ र भाइरल टाब्रे आइहाल्छन्, केही छैन आउँछन्। अनि त्यसपछि हामीले सफा मजाले सफा गरेर पोत्छौँ। अनि आज सबै क्लियर पोतिसकेपछि भोलि चाहिँ म यो वायरिङ गर्छु ट्याक्क, यो सबैमा पोल पोल वायरिङ गरेर बाहिरबाट प्लास्टिक मजाले बनाउँछु। अनि then पर्सि निकोर्सीतिर हाल्छु है। ल जाऊ बाई। फाइनल्ली खोर सफा गरिसक्यो लगभग लगभग मेरो तर्फबाट। अब फेरि मैले माटो र पानी बोकिदिनु पर्ने हुन्छ। अनि भाउजूले दिउँसो पोत्नुहुन्छ नि त मजाले ल्याम ल्याम पारेर होइन। मिस्टिक ज्या छिटो थैली दिनु पऱ्यो।
भिडियो अफ भयो।
ल भिडियो अफ छ, म आफू मात्र बोल्छु नि त, म आफू मात्र बोल्छु। ल तपाईँले देखाउनु क्या, म देखाउन्न क्या।
त्यो बन्द गर्नु बल्ल आउँछु।
मैले बन्द गरिसकेँ, थैलो ल्याउनु न। या कस्तो लाज माने मिस्टिक ज्याले, यस्तो लाज मान्दा हुन्छ त भाउजू। मिस्टिक ज्याको भाइरल अनुहार नदेखाउने रे मैले होइन, उहाँ चाहिँ भाइरल मान्छे उता फर्किनु पाउँछ। ल ठिकै छ, म गएर एक अनि कोदालो ल्याउनु न त, कोदालो ल्याउनु छिटो। कसरी कोट्याउनु त छिटो क्या, अहिले आजकल मुसाले ओइरहेछ नि, आएन। ल चाहिँ म जाँदैछु माटो ल्याउन थैलो बोकेर। ऊ हाम्रो कागीजीको घर के छ अरे, ड्रममा पानी। अब त्यो ड्रमको पानी नि बोक्नु पर्दैन, हाम्रो कागीजीले बोकिदिनुहुन्छ ड्रमको पानी। अब मैले कहाँ कहाँ खेत गएर पो माटो ल्याऊँ भन्ने हो। झ्याप्प लगाएर थैलो भरिसकेँ यहाँको माटो लिगेर यो थैलो। अब यो थैलो मैले ट्याक्क बोकेर लुइ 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 हिँड्नुपर्ने हुन्छ। आइज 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 आइज, यसरी बोकेर यसरी हिँडेर ल एक खेप ल्याएर आएँ ट्याक्क। अब यो एक खेप हो, अनि त्यसपछि अब अर्को एक खेप ल्याएर आउँछु, टन्न पुग्छ होला। अनि त्यसपछि पानी ल्याइदिन्छु अनि टन्न हुन्छ। ल कस्तो एक खेप? एक खेप माटो ल्याइदिन्छु, पानी ल्याइदिन्छु, तपाईँ फल्दै गर्नु क्या। तपाईँ यहाँ कसम भने हाम्रो गाउँभरिमा होइन, कसम भने क्या हाम्रो गाउँभरिमा सबभन्दा ढिलो पकाउने मान्छे भने यहीँ हो क्या। बिहान 7 बजे, 7 बजे नि यार, बिहान 5 बजीदेखि पकाउँदै गएर अहिले कति बज्यो? 9 बजीको। कति 4 घन्टा, 4 घन्टामा भात तरकारी पकाइसकिन्न?
छैन नि त।
ए अहिले अनुहार हेर्न मन लाग्यो रे। अहिले चाहिँ हाम्रो दिउँसो फाइनल्ली अर्को नयाँ ब्रोइलर खोर बन्दैछ। त्यो खोर हो यो ढ्याब्री। अनि यो ढ्याब्रीमा चाहिँ अब माथिको त्यो खोरमा चाहिँ हामी सानो बच्चा हाल्छौँ, अनि यो खोरमा चाहिँ यो ठुलो कटिङवाला कट्टा हान्नेवाला ब्रोइलरहरू राख्ने हो। त्यही भएर यो साइडको जाली चाहिँ हामीले हालिसक्यौँ। यो साइडको जालीमा अब प्लास्टिक सर पारेर प्लास्टिक हालिदिनुपर्छ। यहाँ थोरै छन्, यसमा थोरै ब्रोइलरहरू छन् बिचरा। अनि यहाँ अर्कोको लागि दाइले यहाँ जाली काट्दै हुनुहुन्छ, त्यो जाली चाहिँ यसमा सर्लक्क पारेर लगाइदिन्छौँ। हावा यस्तो मजाले शीतल हावा चलिरह। यो हिजो काम चलाउको लागि मात्रै हालेको थियो मैले। अब यसलाई निकालेर फालिदिनुपर्छ, निकालेर साइड लगाइदिने। अनि त्यसलाई चाहिँ मिलाएर मजाले यसरी यहाँ ठोके जस्तो गरेर ठोकिदिने हो। यो ड्याङ्ग लगाएर यसरी हामीले यो सेफ्टीहरू ल्याएर हालेको थियो। यसलाई सर सर यसरी सेफ्टीहरू, अझ यहाँ सेफ्टीहरू छ। यसले चाहिँ पछाडि साइडमा यो जालीहरू हुन्छ नि, यो जालीहरू चेप्नलाई हेल्प हुन्छ, मजाले मजाले टाँसिन्छ यो। अनि यति भयो भने स्ट्रङ भइहाल्यो नि, बिरालो आयो भने पस्दैन होइन। यहाँ बिरालो आयो भने डर छैन यिनीहरूलाई। अनि त्यही हो। अब चाहिँ यो माथिको अर्को लेयर बनाउने भन्ने कुरा थियो। अब यसमा यहाँ अर्को एउटा लेयर हो, यसमा ट्याक्क राखेर एउटा प्लाइ हालेर यहाँ लेयर बनाउने कुरा थियो। अब यसमा अहिले थोरै बोइलर छ, अनि लेयरहरू नबनाउने यसलाई अहिले यत्तिकैमा होस्। इफ धेरै अब धेरै हाल्नु पऱ्यो भने चाहिँ माथि एउटा लेयर हालेर अनि माथि हालिदिने, त्यति मात्रै हो। फाइनली हाम्रो ब्रोइलर खोर बनेर चिटिक्क परेको भइसक्यो। ए यता पनि चिटिक्क परिसक्यो। अनि टक्क यो अगाडि चाहिँ ढोका खोल्ने होइन, अनि ढोका हालिदिने। यहाँनिर चाहिँ यो ताल लगाउने हुन्छ नि त। पहिला हाम्रो पसल थियो नि त, सानो पसल, कुटुर कुटुर पसल थियो। अनि यता पनि हामीले टक्क बनाइसक्यो। अब उता बाटादेखि रोडदेखि हेर्ने बेला पनि दामी दामी हुन्छ हाम्रो ब्रोइलर खोर, ओरिजिनल नेपाली स्टाइलमा ब्रोइलर खोर। अनि ए यहाँबाट ल अब झ्याप्प हेर्दाखेरि मान्छेले अँ यहाँ चाहिँ यार ब्रोइलर पाइँदो रहेछ यार भन्छ नि त। पहिला चाहिँ माथि खोरमा थियो नि त ब्रोइलर होइन। अनि यहाँ चाहिँ अब ट्याक्क ब्रोइलरहरू देखिन्छन्। वा हेलो हाम्रो ब्रोइलर खोर त खतरा देख्यो त यार। के किन्छस्? के किन्छस् ब्रोइलर खोर? लैजा न, 25,000मा लैजा।
छ, योभन्दा ठुलो त हाम्रो भान्साकोठै छ त्यहाँ वर, त्यतिकै खाली पऱ्यो।
अनि 25,000मा लैजा। यस्तो युनिक आधुनिक किसिमको काठै काठबाट बनेको होइन, यत्रो लोत मेहनत गरेको लैजा न 25,000मा।
कहिले गरिस् लोत मेहनत?
कस्तो ल फाइनली हाम्रो बनिसक्यो। हाम्रो कालीले पनि लोत हेल्प गरेर होइन, यो काट्नेमा हेल्प गरेर।
काट्ने कि नै? तेरो।
मैले त काटिसकेँ मेरो।
मुस्लिम र अहिले काट्ने नि।
यो फेरि साहित्यिक पाराले बोल्छ, योसँग कुरा गर्न सकिँदैन।
विदेशीको।